हामी जस्ता मान्छेलाई न्याय त एउटा शब्द मात्रै रहेछ।
बल्ल तिमी मेरो छोरा जस्तै कुरा गर्यो है त ल।
जवाब पाएँ मैले बल्ल। पाइसकेँ।
कति सजिलो छ है बिहा गरिदिनु भन्न।
हामी पनि मानिस होइन र?
एहे महारानीज्यू, यहाँ पो होइसिन्छ तपाईँ। अर्को सिरानी, अर्को डसना ल्याइदिउँ कि ओढ्नी नि?
मम्मी, भाउजू चाहिँ नभनौँ न, इज्जतै फाले जस्तै हुन्छ।
हे भगवान्, थुक्क। मलाई आफ्नो छोरी भएर पनि लाज लागिसक्यो मलाई। के मेरो मुख हेरेर अब? गाउँका सबै मान्छेले सुन्तलीको छोरी त पल्ला घरको केटासँग चक्कर चलाउँदै हिँडिरहेछ भन्छन्।
मलाई न्याय चाहियो। हामी जस्ता मान्छेलाई न्याय त एउटा शब्द मात्रै रहेछ। हामी पनि मानिस होइन र? हात काटे त हाम्रो हातबाट नि रगत त रातै आउँछ। हुन त हामी जस्ता मानिसहरूको लागि यो संसारमा छ नि को?
गाउँका सबै मान्छेले सुन्तलीको छोरी त पल्ला घरको केटासँग चक्कर चलाउँदै हिँडिरहेछ भन्छन्। यता गाउँले भनेका विश्वास गर्नु कि आफ्नो छोरीले भनेको? के हो छोरी, के चलिरहेछ यस्तो?
मम्मी, म नि अब बालिका नै त हो। बुद्धि बिगारे। बरु मलाई बिहे गरेर पठाइदिनु न, उसलाई नि ढुक्कै हुन्छ।
बिहे गरेर पठाइदिनु। छोरीलाई यति पढायो, हुर्कायो, यति ठुलो बनायो, के के सपना सपना देख्यो। छोरीले भने बिहा गरिदिनु। कति सजिलो छ है बिहा गरिदिनु भन्न। हुन त अहिले चाहिँ बिहा किन गर्नु पर्यो?
मम्मी।
के रे? के हो, साँच्ची हो? छोरी, मसँग त धेरै नाटक नगर त। के हो भन?
मम्मी, मैले गर्न खोजेको थिइनँ। हे भगवान्,
थुक्क, मलाई आफ्नो छोरी भएर पनि लाज लागिसक्यो मलाई। के मेरो मुख हेरेर अब? मम्मी, म छिटो मेरो घरबाट हिँड्ने। मम्मी नाइ, मम्मी मलाई नहो।
हे भगवान्, यसपालिको सरकार नि के हो के हो, पेन्सन नै खान पाइँदैन जस्तो छ।
अस्ति भ्रष्टाचारले भरियो देश, जाने हो भने कहाँ जाने, सबै ठाउँ त्यस्तै।
नमस्ते बाबा, मलाई हजुरसँग केही कुरा गर्नु छ।
भन न छोरा, के कुरा?
मलाई बिहे गर्नु छ।
ओहो ल, बल्ल चाहिँ मेरो छोरा जस्तै कुरा गर्यो है त। ल अब बिहे त गर्ने, बिहे त गर्ने, कसको छोरी छन्, कहाँ गर्ने अनि कोसँग गर्ने?
छोरी अस्ति त्यही कुरा गरेसँग गर्थेँ म, त्यो रमेशको छोरी त्यो समृद्धिसँग।
त्यो त्यसको नाम के समृद्धिसँग।
केटी त मैले आफै खोजिसकेँ।
ओहो भन न छोरा, को केटी?
ए
ऊ त्यो पल्लो घरको मनमाया।
त्यो दलित।
त्यो दलितसँग बिहे?
ओहो बिस्तारै बोल न, बिस्तारै बोल, पल्लो घरको मान्छेले सुन्यो भने हामीले के गर्ने?
त्योसँग बिहे गर्छस् तैँले?
दलित भए नि त उसको मन त राम्रो छ नि, अनि म उसँग धेरै माया गर्छु।
माया है, तिमीहरूलाई थाहा हुन्छ माया, उम्रेर पाएन माया माया।
ऊ धेरै राम्रो छ, एकचोटि भेट्नुहोस् न।
ल ऊ यहाँ हेर, तपाईँको छोरा भनाउँछु।
ओ मेरो मात्रै छोरा भए जस्तै गर्छौ तिमीले, धेरै माया गरेर बिगारेको त तिमीले हो। दोस्त माया दिनु कति सजिलो भयो है अब।
मान्छे त राम्रो छ नि, जात जे भए नि।
त्यसको तैँले त्यसलाई यो घरमा भित्राइस् भने तेरो मम्मी मरिसक्यो, तपाईँको बुढी मरिसक्यो, बुझ्नुभयो? जे गर्छ गर्छ।
हेर छोरा, गल्ती तिम्रो पनि होइन, अब माया गर्नु एउटा गल्ती होइन। भित्राउन त त्यो मनमायालाई बुवाले भन, हाम्रो समय परिवर्तन हुँदैछ, के गर्न सक्छु र मैले?
कि मेरो चाहिँ मन छैन, कि मैले चाहिँ माया गर्न पाउँदिनँ?
एहे महारानीज्यू, यहाँ पो होइसिन्छ तपाईँ? अर्को सिरानी, अर्को डसना ल्याइदिउँ कि ओढ्ने नि? घरमा त्यत्रो काम बाँकी छ, केही गर्नु छैन, यहाँ आएर ढलाइ मजाले होइन?
होइन मम्मी, के भएर?
हेर न तेरो भाउजू भनाउँदिलाई, दाइजोको नाममा यत्रो पेट बोकेर आइछ, काम भने एउटा गर्ने होइन।
मम्मी भाउजू चाहिँ नभनौँ न, इज्जतै फाले जस्तै हुन्छ।
छेलले त गाउँभरि मुख देखाउने लायक छोडिने होइन।
मम्मी गाउँभरि हो र उहाँ मेरो कलेजमा पनि सबै साथीहरूले दलितको नन्द, दलितको नन्द भनेर टाउको खाइसके। भएको साथीहरू पनि बोल्दैनन् आजकल त, कलेजै फेदमा पर्ने भइसक्यो। भाँडा माझ्न गएर।
भाँडा नि के मजाउने यो भन, शुद्ध भाँडा सबै अशुद्ध बनाइदिन्छ यसले।
त्यो पनि हो फेरि। मम्मी बरु त्यो के अरे हलो जोत्न लगाउनु, अनि त्यसपछि घाँस काटेर भात खाएर ल्याउन भन्नु न।
ओइ उता गएर त्यहाँ हलो जोत्ने, त्यसपछि आउँदा फेरि बाख्राको लागि एक डोको घाँस बोकेर आउने, बुझिस्?
आमा, म अहिले यस्तो काम गर्न सक्दिनँ नि।
ए हस्, हामी नि बिहे गरेर आएकै हो, हामी नि यो घरको बुहारी, हामीले नि गराएको छ। तेरो धेरै स्वाङ पार्ने, धेरै नाटक गर्नुपर्ने। उठ, के मुख हेर्दै बस्छ, उठेर गइहाल भने के हेर्दा?
मम्मी मेरो मम्मी हो, अर्काको मम्मीलाई आफ्नो मम्मी भन्न लाज छैन दलितको छोरी।
कुनी गएर छिटो गइहाल, के टुवापट्टि मुख हेर्दा जा पनि आउनु। आऊ छोरी, तिमीलाई म चिया पकाएर ल्याउँछु।
म आफ्नो काम म आफ्नो ठाउँमा आउँछु, हामी चिया खान जाऊँ।
जवाब पाएँ मैले भगवान्, आइसकेँ, छैनन् रहेछ कोही पनि, कोही नै छैनन् मेरो लागि दुनियाँमा। छोरी,
बहिनी, बहिनी, हेर्नुहोस् त, यो 17, 18, 20 वर्षको एकजना नानीले उनको पेटमा सायदै 6-7 महिनाको बच्चा छ होला। ऊ पनि मान्छे हो, हामी पनि मान्छे हौँ, तपाईँ मान्छे, हामी सबैजना मान्छे। तर किन यिनलाई पराई, किन यिनलाई विभेद गरिएको यो समाजले, यो परिवारले, यो घरले? के यिनले न्याय पाउँदैनन्? जमाना परिवर्तन भयो, मान्छे परिवर्तन भयो, देश परिवर्तन भयो, तर यही देशमा हुर्केका यी सामान्य, हेर त, यी कलिला नानीहरूले बिहे गर्नु गलत हो र? हाम्रो सोच कहिले परिवर्तन हुने? यिनी दलितको छोरी भएर जन्मिनु यिनको गलत हो र? पक्का पनि होइन। हाम्रो सोच परिवर्तन गरौँ, व्यवहार परिवर्तन गरौँ, हेर्ने नजर परिवर्तन गरौँ। हामी सबै एउटै हौँ। मलाई लाग्छ यो समाजमा हामी दुई खालेको मानिसहरू छौँ, एउटा नारी, एउटा पुरुष। नाटक हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।